यस वर्षको बडा दशैं आइतबारबाट सुरु भएको छ। नवरात्रको पहिलो दिन घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। हनुमान ढोका स्थित दशैं घरमा पनि धार्मिक विधिपूर्वक घटस्थापना भयो। आइतबार बिहान 10:35 को शुभ साइतमा घटस्थापना गरिएको थियो। दशैं घरमा घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले बढाई समेत गरेको थियो। दशैंको पहिलो दिन वैदिक विधिपूर्वक दियो, कलास र गणेश स्थापना गरी जौको जमरा राखिन्छ। विधिपूर्वक स्थापना गरिएको घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीको टीकाको दिन पहेँलो जमरासँगै दुर्गा देवीको प्रसाद ग्रहण गर्ने प्रचलन रहँदै आएको छ। घटस्थापना गरिएको स्थानमा हरेक दिन अधिष्ठात्री देवी दुर्गाका 9 स्वरूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने चलन छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलि सहित विशेष पूजा गर्दछन्। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पालनचोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनार्थीको भिड लाग्ने गरेको छ।
दीर्घायु, आरोग्य, सद्बुद्धि, सत्शिक्षा रहोस् भन्ने हेतुले रातो टीका पहेँलो जमरा लगाएर शरदको माधुर्यलाई सर्वत्र आबद्ध गर्न पाइयोस् भन्ने हेतुले दीप गणेश कलशको पूजा गरेर श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती स्वरूपिणी दुर्गादेवी भगवतीको आह्वान गरेर हामीले जमरा सर्ने कार्य, जेवरोपण कार्य, भगवतीको पूजा कार्य पूर्ण गरेका छौँ। यसले सबै राष्ट्रमा कल्याणमय, आनन्दमय, राष्ट्र अन्तर्राष्ट्रिय सबै जगतमा सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् को भावनाले सबैतिर रहोस्, भाइचारा मौलाओस्, समुन्नति रहँदै रहोस् भन्ने। जमरा पृथ्वी, जल, तेज, वायु र आकाश यो पञ्चतत्त्वको मिलनको हिसाबले माटाको घडामा गोबर, गाईको पवित्र गोबरलाई त्यसमा 9वटा 5वटा विधानले राखेर घडामा राखेर अनि जौहरूलाई गाड्ने काम गरिन्छ। पहिले गोमूत्र, गाईको गौतद्वारा त्यो जौलाई पखालिन्छ। सबैलाई थाहा भएकै कुरा हो, जौमा औषधीय गुण, सर्वौषधि औषधीय गुणले युक्त भएको छ। त्यो अङ्कुरित गराइसकेपछि झनै गुणमा त्यसको वृद्धि रहन्छ र यो भगवतीको प्रीतिको पनि कुरा हो।